हेलो एन्ड नमस्ते सबैजनालाई। आज तपाईँहरूलाई म घोरेपानी, म्याग्दी घोरेपानीको बाट गुराँस पार्क, घोरेपानीको गुराँस पार्कसम्मको बाटो देखाउनेछु तपाईँहरूलाई। र घोरेपानी आउँदै गर्नुहुन्छ भनेपछि, आउँदै गर्नुभएको छ भनेपछि चाहिँ एकपल्ट गुराँस पार्कसम्म पनि पुग्ने प्रयास गर्नुहोला। त्यहाँ चाहिँ घोरेमा पानीमा भएको गुराँसहरूको एकदमै ठुलो सङ्ख्यामा रहेको एरियालाई चाहिँ हामीले गुराँस पार्क बनाएको छ त्यहाँ चाहिँ। र त्यो गुराँस पार्क हेर्नको लागि चाहिँ अवश्य पनि आउनु होला एकचोटि। र आज चाहिँ तपाईँहरूलाई म गुराँस पार्कको बाटो देखाउनेछु, एकदम छोटो बनाएर होइन, अलिकति अलिकति क्लिप्सहरू बनाएर देखाउनेछु। हामी यसरी पुनेल जाने बाटो, यो बाटो चाहिँ पुनेल जाने बाटो भयो। घोरेपानीदेखि अलिकति माथि आएपछि पुनेल जाने बाटो छ। र हाम्रो गुराँस पार्क जाने बाटोको चाहिँ इन्फर्मेसन बोर्ड यहाँ टाँसेको छ। यो बाटो इन्फर्मेसन हेरेर हामी यो बाटो चाहिँ खास गरी यो चाहिँ घोडा जङ्गल सफारीको लागि घोडाको बाटो बनाइएको थियो, तर थोरै मात्रामा प्रयोग गर्छन्। तर तपाईँले चाहनुहुन्छ भनेपछि घोडाबाट पनि हामीले गुराँस पार्कसम्म अनि प्यारी भरा घुम्ने व्यवस्था गर्न सकिन्छ, व्यवस्था छ। र यो बाटो सिधा हुँदै हामी चाहिँ अब गुराँस पार्कतर्फ जान्छौँ है त। ओके, यो फुलिरहेको चाहिँ हामीले हाम्रो भाषामा चाहिँ यता चाहिँ चाँपो भन्छौँ, कसैले चाँप पनि भन्दो रहेछ। यो चाहिँ गुराँस सँगसँगै फुल्ने गर्दछ। अनि यो फुल फुलेर झरेपछि लगत्तै यसले चाहिँ बल्ल त्यसको पात निस्किन्छ र अरू बेला चाहिँ पात हुँदैन। र यसको पात चाहिँ खास गरी बर्खाको टाइममा देखिन्छ, हरियो पात हुन्छ। अरू बेला चाहिँ यसरी झरेर रित्तो हुन्छ। अब यो पात झरेपछि, यसरी यो फुल झरेपछि अब यसमा चाहिँ ठ्याक्कै त्यही हाँगामा चाहिँ पातहरू लगाउने गर्दछ है। यो दृश्य पनि हामी देख्न सक्छौँ यो गुराँस पार्क जाने बाटोमा। हामी यताबाट गयौँ, यताबाट गएर यो बाटो नछोडिकन जान सक्छौँ र बिच बाटोमा हामीले यो चाँपोको बुटा देख्न सक्छौँ, यहाँ गुराँसको बुटाहरू देख्न सक्छौँ। यो बाटो ठुलो चाक्लो छ, त्यही कारणले त्यस्तो धोधारी बाटोहरू छैन। बिच बाटोमा म देखाउँदै जान लानेछु है त। हामी घोरेपानीबाट आउँदाखेरि चाहिँ यो खर्को आउँछ, यो चाहिँ बाटो देखाएको छ। अनि हामी यहाँ सिधा सिधा जाने, सिधा गएपछि उता खोल्साबाट उता जाने बाटो छ। यदि तपाईँहरू लाली गुराँस हेर्न चाहनुहुन्छ भनेपछि यताबाट उस्केर यहाँबाट यो गुजुक्को भएको ठाउँमा गएर यहाँबाट हेऱ्यो भनेपछि चाहिँ योभन्दा उतापट्टि गएपछि चाहिँ ठ्याक्कै यो देखिने ठाउँमा चाहिँ गुराँस, सेतो गुराँस देखिन्छ। तर अहिले फुल्ने क्रममा छ, कोपिलाहरू भइरहेको छ। त्यही भएर त्यहाँ गएपछि गुराँसहरू पनि अरू गुराँसहरू पनि देखिन्छ। सेतो गुराँस हेर्नको लागि चाहिँ यो बाटो जानुपर्छ है हामी चाहिँ। अनि यो बाटो लाली गुराँस पार्क जानको लागि चाहिँ यहाँ सिधै बाटो जाने, सिधा गर्दै जानुपर्छ, सिधा बाटो। पुरै गुराँसै गुराँसको जङ्गल छ यो चाहिँ। सबै गुराँसै गुराँसै, सर्लकै गुराँसै गुराँस।
यहाँ चाहिँ घोटेपानी टु लालीगुराँस पार्क जाने बाटो हो र बिचमा भएको गुराँसको रुखहरू हो यो चाहिँ सबै गुराँसहरू चाहिँ यहाँ चाहिँ साह्रै अग्लो भएर माथि माथि मात्रै फुलेछ। म चाहिँ एकछिन वाकिङको लागि निस्केको, एक्लै छु। सुनसान जङ्गल छ, घना जङ्गल चाहिँ पुरै गुराँसै गुराँस। अब गुराँस पार्क हामीलाई आइपुग्यो। पुरानो पहिला फुलेको गुराँसले फुलेको छैन, जुन चाहिँ पहिला फुलेको थिएन त्यो गुराँसहरूले फुलिरहेको छ। हामी देख्न सक्छौँ यहीँ पनि दुई थरीको गुराँसहरू, यो चाहिँ अलिकति रातो खालको छ, यो चाहिँ फरक खालको छ। पहिलाको वर्ष यो रुखले फुलेको थिएन, यो चाहिँ मजाले फुलेछ यो वर्ष। पहिला झ्याम्मै फुलेकोहरूले चाहिँ फुलेको छैन होला यो वर्ष चाहिँ जस्तो लागेको छ। किन भन्दाखेरि सबैले भनेअनुसार चाहिँ एक वर्ष एउटाले फुलेको गुराँसले चाहिँ अर्को वर्ष फुल्दैन भन्ने गर्दछ। अब म मौसम पनि क्लियर छ, के अरे एक वर्ष फुलेको गुराँसले अर्को वर्ष फुल्दैन अरे भन्ने त्यस्तै जस्तो लागेको छ मलाई पनि। पहिला वर्ष नफुलेको गुराँसहरूले चाहिँ अहिले फुलेको अवस्था छ। पुरै घना जङ्गल छ अरे, गुराँसै गुराँस यो सबै रुख वन नै गुराँस। यो बाटो चाहिँ बाबा यो त यस्तो छ गुराँस पार्क जाने बाटो, घना जङ्गल छ, घना जङ्गल। अब हामी गुराँस पार्कको नजिकै आइपुग्यो। हामी नभनौँ म, किनभने एक्लै छु म। यसो वाकिङ गर्दै आएको घोरेपानीबाट मलाई ठ्याक्कै 17 मिनट लाग्यो, भनेपछि 16 मिनट जति लाग्यो। 17 मिनट नभनौँ, 1 मिनट जति चाहिँ म परको चौरमा भुलेँ। यतिको गुराँस फुल्दैछ है गुराँस पार्कमा। ए मजाले गुराँस फुल्दैछ है, अलिअलि फुल्दैछ गुराँसहरू। कोहीले गुराँस खाँदैछन् यहाँ भैँसीहरूले। ए अलिअलि फुल्दैछ कोही चाहिँ। यतातिर गुराँस फुलेकै रहेछ, तर अलिक फिका खालको। ए भैँसीहरू झर्दैछन् यहाँनिर अहिले। कसको भैँसीहरू पनि यहाँ मजाले चर्दैछन् भैँसीहरू, थुप्रै रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा रहेछ। यो चाहिँ यहाँ चर्पी बाँधिएको छ कि ठुलो राँगो नै रहेछ एउटा। यो चाहिँ गुराँस पार्क, यो गुराँस पार्क, घोटेपानीको गुराँस पार्क भन्ने यो। पहिला वर्ष यो तलपट्टिकोले फुलेको थियो, अहिले यो माथिकोले फुलेछ, अलिकति राम्रो। ऊ तलतिर त छ, यहाँ त चाहिँ मजाले हिमालहरू देखिन्छ भने। यहाँ चाहिँ ठुलो बोर्डमा चाहिँ गुराँस पार्क लेखेको छ, गुराँस पार्क भनेर लेखेको छ। यस्तो छ यहाँ। 17 मिनट जतिमा आइपुग्ने रहेछ यहाँ।
यहाँ चाहिँ यस्तो छ, यसले मात्रै गुराँस फुलेछ मजाले अलिकति। अनि यहाँ तलतिर कसले फुलिरहेछ। यहाँ चाहिँ यस्तो तरिकाले फुलेछ, यतिको चाहिँ फुलेछ तर अलि राम्रो। पहिला फुलेको थियो नि यिनीहरूले, अहिले राम्रो फुलेछ तर एकदमै ओइली जस्तो फुल फुलेछ। यस्तो छ, अलिकति राम्रो देखिएको छैन। हिमालहरू मजाले देखिन्छ यहाँबाट चाहिँ। ल यति नै गुराँस पार्कको भिडियो है त। भोटेपानी म्याग्दी। यस्तो छ यहाँको दृश्य। यो चाहिँ गुराँस पार्क, यताको गुराँसले चाहिँ राम्रो फुलेछ। यहाँ पछाडिपट्टि हिमालहरू देखिन्छ मजाले। यो चाहिँ भोटेपानीमा रहेको गुराँस पार्कको वरिपरि देखेको दृश्य है। यसले पनि राम्रो फुलेछ यो चाहिँ। ओके।